सम्पूर्णमा नमस्कार। बेलबारी उद्योग वाणिज्य सङ्घ सचिवालय सदस्य साथै अब बेलबारी दौडिन्छ रनको संयोजक म शिवकुमार राई। यस बेलबारी उद्योग वाणिज्य सङ्घले यही मिति 2082 साल पुस 25 गतेदेखि माघ 5 गतेसम्म दोस्रो बेलबारी महोत्सव 2082 को आयोजना गर्न गइरहेको सहस्र जानकारी गराउँदछु। उक्त कार्यक्रमको प्रचार प्रसार र प्रवर्धन गर्ने हेतुले अब बेलबारी दौडिन्छ नारा सहित 5 किलोमिटर र 10 किलोमिटर म्याराथन रन गराउन गइरहेको यहाँहरू सबैमा म जानकारी गराउँदछु। उक्त महोत्सव र म्याराथनले स्थानीय संस्कृति पहिचानको प्रवर्धन गर्ने मात्र होइन, स्वास्थ्य खेलकुदमा जनचेतना फैलाउने उद्देश्य समेत राख्दछ। यस म्याराथनमा यो बेलबारी नगर मात्र नभई समग्र प्रदेशभरिका इच्छुक धावक धाविकाहरूलाई समावेश गराइनेछ। यो म्याराथन अब बेलबारी दौडिन्छ नारासहित 5 किलोमिटर र 10 किलोमिटर रनलाई 3 समूहमा वर्गीकरण गरिएको छ, जसमध्ये पुरुष खुल्ला समूहतर्फ 16 वर्षदेखि 39 वर्षसम्मका रहनेछन्। यस ग्रुपले 10 किलोमिटर रन गर्नुपर्नेछ र 3 विजेतालाई प्रमाणपत्र, मेडल र नगद, प्रथमलाई 25,000, द्वितीयलाई 15,000 र तृतीय हुनेलाई 10,000 सहित टी सर्टको पनि व्यवस्था गरिएको छ। महिला खुल्ला समूह भने 16 वर्षदेखि 39 वर्षसम्म रहनेछन्। यस समूहले 5 किलोमिटरको रन गर्नुपर्नेछ। यस समूहमा विजेता 3 जनालाई मेडल, प्रमाणपत्र साथै नगद, प्रथमलाई 15,000, दोस्रालाई 10,000 र तेस्रा हुनेलाई 5,000 साथै टी सर्टको व्यवस्था पनि गरिएको छ। भेटरन समूह, यो समूहमा 40 वर्षदेखि 49 वर्षसम्मको रहनेछन्। यो समूहमा महिला अनि पुरुष दुवै रहनेछन्। यस समूहले 5 किलोमिटर रन गर्नुपर्नेछ र विजेता 3 जनालाई मेडल, प्रमाणपत्र र नगद, प्रथम हुनेलाई 15,000, दोस्रो हुनेलाई 10,000 र तेस्रो हुनेलाई 5,000 साथै टी सर्टको पनि व्यवस्था गरिएको यहाँहरूमा जानकारी गराउँदछु। 50 वर्षदेखि माथिका धावक धाविकाहरूलाई मात्र सहभागी गराइनेछ। उहाँहरूको स्वागत तथा सम्मानको लागि मेडल र टी सर्टको व्यवस्था गरिएको छ। बेलबारी उद्योग वाणिज्य सङ्घले यो आगामी मिति 2082 साल पौष 25 गतेदेखि माघ 5 गतेसम्म दोस्रो बेलबारी महोत्सव 2082 चाहिँ लगाइरहेको छ र यसको प्रचार प्रसार र प्रवर्धनको लागि चाहिँ यो 5 किलोमिटर र 10 किलोमिटर रन चाहिँ गराइरहेको छ। हामीहरूले यो लक्ष्मीमार्गलाई चाहिँ किन हामीहरूले चुन्यौँ भनेदेखि जो यो मुख्य बजार क्षेत्र छ त्यहाँनिर चाहिँ जो एसियन हाइवेको चाहिँ निर्माण अवस्थामा भइरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरूले सुरक्षाको हिसाबमा लक्ष्मीमार्गदेखिको चाहिँ बेलबारी 9 डाँगासम्म जाने र डाँगादेखिको चाहिँ हामी फेरि लक्ष्मीमार्गको चोकमै नै हामीहरूले समापन गर्ने राखेका छौँ। र अर्को कुरा के भनेदेखि समग्र बेलबारीलाई चाहिँ हामीहरूले चाहिँ जोड्ने हिसाबले चाहिँ हामीहरूले यो बेलबारीलाई चाहिँ छनौट गरेको यहाँहरूमा जानकारी गराएँ। त्यो चाहिँ के भनेदेखि हामीहरूले त्यो व्यवस्थापन गर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीहरूले नगर हस्पिटललाई चाहिँ हामीहरूले एम्बुलेन्स र प्राविधिक सहितको चाहिँ हामीहरूले पत्र दिएका छौँ र जो धावकहरूको पछाडि पछाडि चाहिँ एम्बुलेन्स रहनेछ र त्यो दौड गर्नुभन्दा पहिला चाहिँ हामीहरूले नर्मल प्रेसर चेकअप गर्नेछौँ र यसै गरी जो सेफ्टी र सुरक्षाको लागि चाहिँ भनेदेखि हामीहरूले इलाका प्रहरी कार्यालयमा चाहिँ हामीहरूले पत्राचार गरेका छौँ। यसै गरी सशस्त्र बेस क्याम्प र ट्राफिक लगायत हामीहरूले जो डाँगामा रहेको चौकी छ र भाउनेमा रहेको चौकी छ उहाँहरूलाई पनि हामीहरूले पत्राचार गरेको छौँ र उहाँहरूको उपस्थिति रहनेछ। यही मिति 2082 साल पुस 18 गते शुक्रबारका दिन बिहान ठिक 6:30 बजे दौड प्रतियोगिता लक्ष्मीमार्ग चोकमा हुने भएकाले इच्छुक धावक धाविकाहरू सहभागिताका लागि साथै खेलप्रेमी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि आइदिनुको लागि यहीँबाट आग्रह गर्दछु, अनुरोध गर्दछु। हस्त नमस्कार, धन्यवाद।